मानिसले संसार जित्न, धन कमाउन, पद प्राप्त गर्न सजिलै सक्छन्, तर यदि उनीहरूले आफ्नो विचारलाई सही तरिकाले व्यक्त गर्न सकेनन् भने उनीहरूले यी सबै कुरा गुमाउनु पर्ने हुन्छ। भनिन्छ नि, बोलीको शक्ति कलमको धारभन्दा पनि गहिरो हुन्छ। हो, हाम्रो बोली एकदमै शक्तिशाली हुन्छ। तपाईँले कहिले महसुस गर्नुभएको छ कुनै एउटा व्यक्तिको उपस्थितिले वा कुनै व्यक्तिको आवाजले लाखौँ मानिसको ध्यान खिचेको हुन्छ? यो सबै देख्दा हामीलाई अचम्म लाग्छ, कसरी एउटा व्यक्तिले यति धेरै मानिसलाई आफ्नो वशमा पार्न सकेको होला भनेर सोच्न थाल्छौँ। तर वास्तवमा ती व्यक्तिले आफ्नो आवाजमा र उपस्थितिलाई प्रभावकारी बनाउनको लागि निकै सङ्घर्ष र मेहनत गरेका हुन्छन्। यदि इतिहासलाई पल्ट्याएर हेर्ने हो भने विन्स्टन चर्चिलले आफ्नो आवाजले गर्दा युद्ध जितेका थिए। अब्राहम लिङ्कनले आत्मविश्वासका साथ उभिएर विभाजित देशलाई जोडेका थिए। यी महान व्यक्तिहरूले सही समयमा सही वाक्यको प्रयोग गरेर लाखौँ मानिसलाई प्रभावित गर्न सफल भएका थिए। हो, आजको प्रतिस्पर्धात्मक युगमा जो व्यक्तिले आत्मविश्वासको साथ उभिएर बोल्न सक्छ, त्यो व्यक्तिले मात्र आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्छ। आजको यो भिडियोमा लेखक जेम्स सी ह्युम्सले लेखेको Speak Like Churchill and Stand Like Lincoln पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले कसरी आफ्नो आवाजलाई बलियो बनाउने, कसरी आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउने भनेर जान्नको लागि मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, power opener. यदि तपाईँ बोलेर आफ्नो संसार बदल्न चाहनुहुन्छ भने तपाईँको पहिलो वाक्य नै तपाईँको शक्ति देखाउने अवसर हो। जब तपाईँ श्रोतामाझ उभिनुहुन्छ तब त्यतिबेला तपाईँको शरीरले भन्दा पहिले तपाईँको शब्दले काम गरेको हुन्छ र त्यो पहिलो शब्द, त्यो पहिलो वाक्य नै तपाईँको प्रभावको आधार हो। कुनै पनि भाषण सामान्य तरिकाले सुरुवात भएको छ भने ध्यान गुम्छ, तर असाधारण तरिकाले सुरुवात भएको छ भने ध्यानलाई तान्न सकिन्छ। तपाईँको पहिलो वाक्य श्रोताको मनमा गढ्नुपर्छ, यस्तो गहिरो प्रभाव पार्नुपर्छ कि उनीहरूले तपाईँको बाँकी शब्द पनि ध्यान दिएर सुनुन्। यसलाई पावर ओपनर भनिन्छ। पावर ओपनर एक यस्तो शक्तिशाली अस्त्र हो जसले तपाईँलाई केवल बोल्न मात्र नभएर नेतृत्व गर्ने क्षमता दिन्छ। जबसम्म तपाईँले आफूभित्रको शक्ति प्रकट गर्न सक्नुहुन्न तबसम्म तपाईँको कुनै पनि भाषण यत्तिकै प्रभावशाली हुँदैन। एउटा प्रभावशाली भाषणको लागि आत्मविश्वासका साथ उभिन, मौनता, आँखाको सम्पर्क र एउटा गहिरो वाक्य हुनु आवश्यक हुन्छ, जसले श्रोतालाई झस्काउँछ, सोच्न बाध्य बनाउँछ र बाँकी सन्देशको लागि खुल्ला गराउँछ। जब तपाईँ पावर ओपनरको प्रयोग गर्नुहुन्छ तब तपाईँ कुनै साधारण बोल्ने व्यक्तिदेखि एउटा महान वक्ता बन्न सक्नुहुन्छ। Number 2, power pause. हाम्रा केही शब्दले युद्ध जित्ने शक्ति राखेका हुन्छन्, तर हामीले ती शब्दहरू बोल्नु अघि राखेको पज अझ बढी शक्तिशाली हुन्छ। जसरी हामीले केही लेख्ने समयमा शब्दको बीचमा खाली ठाउँ छोड्छौँ, त्यसरी नै हामीले बोल्ने समयमा पनि शब्दको बीचमा पज राखेर बोल्नु आवश्यक हुन्छ। तपाईँले विन्स्टन चर्चिल र अब्राहम लिङ्कनको स्पिच त सुन्नुभएको छ या छैन होला, तर यी महान व्यक्तिहरूको बोलीमा जुन प्रभाव थियो त्यो केवल शब्दको कारणले मात्र नभएर पावर पजको प्रभाव थियो। पावर पज अर्थात् बोल्नु अघि रोकिने, मौन बस्ने शक्ति हो। जब कुनै व्यक्तिले आफ्नो भाषणमा बोल्ने बेलामा शब्दहरू बीचमा जानी जानी सानो मौनता राख्छन् तब ती व्यक्तिको मौनताले श्रोतालाई अझ बढी सजग बनाउँछ। बोल्दा पावर पजको प्रयोग गर्दा सबैको ध्यान आफूतिर खिच्न सकिन्छ। पावर पज कुनै साधारण अभ्यास होइन, यो तपाईँको व्यक्तित्वमा आत्मविश्वास थप्ने अभ्यास हो। जब तपाईँ बोल्न लाग्नुहुन्छ तब तपाईँले बोल्नु अघि 2-3 सेकेन्ड मौन रहनु आवश्यक हुन्छ। यसरी बीचबीचमा 2-3 सेकेन्डको पज राखेर बोल्दा तपाईँको हरेक शब्द अर्थपूर्ण लाग्न थाल्छ। यसरी बोल्दा श्रोताले तपाईँलाई ध्यानपूर्वक सुन्न थाल्छन्। Number 3, power presence. आजको संसार बोल्नेहरूबाट नभएर प्रभाव पार्न सक्नेहरूबाट अगाडि बढेको छ। तपाईँ जतिसुकै उत्कृष्ट वक्ता भए पनि यदि तपाईँको उपस्थितिमा शक्ति छैन भने तपाईँले बोलेका शब्दहरू अधुरा रहन्छन्। पावर प्रेजेन्स भनेको केवल उठेर बोल्नु मात्र नभएर शान्त भएर राज गर्नु हो। तपाईँको अगाडि उभिने तरिका, तपाईँको आँखाको गहिरो नजर, सास फेर्ने तरिका, यी सबै कुराले तपाईँको वरिपरि यस्तो शक्ति निर्माण गरेको हुन्छ जसले भिडलाई रोक्छ, सुन्छ र विश्वास गर्छ। जब तपाईँ अगाडि उभिनुहुन्छ र तपाईँको आत्मा शान्त, स्थिर र सशक्त हुन्छ, तब तपाईँले बोलेका शब्दले मात्र नभएर तपाईँको उभिने तरिकाले पनि प्रेरणा दिन्छ। साँचो शक्ति देखाउनलाई चिच्याउनु पर्दैन, तपाईँको मौनताले नै अरूलाई प्रभाव पारेको हुन्छ। याद राख्नुहोस्, उचाइमा पुग्नको लागि सबभन्दा पहिले आफ्नो उपस्थितिमा विश्वास गर्नुहोस्। पावर प्रेजेन्स निर्माण गर्न सिक्नुहोस्। नेतृत्व गर्नुहोस् र बोल्नु अगाडि महसुस गराउनुहोस्, किनभने तपाईँको उपस्थितिले संसार बदल्ने प्रेरणा दिन सक्छ। Number 4, power reading. शब्द त सबैले पढ्छन्, तर प्रभाव त ती व्यक्तिले मात्र पार्न सक्छन् जसले शब्दलाई आत्मासँग जोडेका हुन्छन्। पावर रिडिङ भनेको आवाजको गति, ताल र भावनाको मिलन हो। यो यस्तो पढ्ने तरिका हो जसले श्रोतालाई यो केवल कागजको अक्षर मात्र नभएर हृदयको भाव हो भनेर महसुस गराउँछ। जब तपाईँले पावर रिडिङ गर्नुहुन्छ, तब तपाईँको आवाजमा केवल शब्दहरू मात्र नभएर त्यसमा तपाईँको आत्मा, विश्वास र ऊर्जा पनि मिसिन्छ। यदि तपाईँ सफल पावर रिडर बन्न चाहनुहुन्छ भने तपाईँले एकपटक पढ्नु मात्र पर्याप्त हुँदैन। तपाईँले निरन्तर अभ्यास गर्नुपर्छ। तपाईँले बारम्बार पढ्नुपर्छ, आवाजमा उतार चढाव ल्याउन सिक्नुपर्छ र आफ्नो शब्दहरूलाई जीवन्त बनाउनु आवश्यक छ। त्यसैले धैर्यता राख्नुहोस्, समय लाग्छ, तर परिणाम चमत्कारिक हुन्छ। प्रत्येक अभ्यासले तपाईँको आवाजलाई बलियो बनाउँछ र तपाईँको उपस्थितिले श्रोतासम्म प्रभाव पार्छ। यदि तपाईँले पावर रिडिङको कला अपनाउनु भयो भने तपाईँलाई कुनै पनि परिस्थितिमा अग्रणी बनाउँछ, चाहे त्यो विद्यालयको प्रस्तुति होस्, कार्यस्थलको बैठक होस् वा कुनै ठूलो समारोहमा भाषण दिन नै किन नहोस्। तपाईँले पावर रिडिङको माध्यमबाट आफ्नो सोचलाई प्रभावकारी तरिकाले फैलाउन सक्नुहुन्छ। Number 5, power wit. शब्दहरूले संसार जित्न सक्छन् भने पावर विट त त्यो गोप्य हतियार हो जसले श्रोताको दिल जितेको हुन्छ। कुनै पनि भाषणमा वक्ता बोल्छन्, श्रोताले सुन्छन्, तर जो वक्ताले पावर विटको प्रयोग गर्छन् उनीहरूको बोली सुनेर श्रोता मुस्कुराउँछन्। पावर विट भन्नुको अर्थ रमाइलो कुरा गर्नु मात्र नभएर सही समयमा सही शब्द प्रयोग गरेर हल्का तर तीखा कुरा गर्नु हो। हामी धेरै पटक गम्भीर भएर बोलेका कुरा अरूलाई सुन्न गाह्रो लाग्छ, तर त्यही कुरा यदि थोरै हाँसेर, थोरै सहजता र चलाखीले भनियो भने त्यो श्रोताको मनसम्म पुग्छ। यसले तपाईँलाई कुल बनाउँछ, साथै तपाईँलाई गम्भीर सन्देश दिने अवसर पनि दिन्छ। त्यसैले आजैबाट बोल्ने बेला पावर विटको प्रयोग गर्न सिक्नुहोस्, जसले तपाईँलाई केवल बोल्ने मात्र नभएर प्रभाव पार्ने बनाउँछ। Number 6, power line. संसारका हरेक महान भाषणहरू केवल शब्दहरूको सङ्ग्रह नभएर तिनीहरू भावना, आँट र आत्मबलको उच्चतम अभिव्यक्ति हुन्। त्यस्ता भाषणहरूभित्र एउटा यस्तो लाइन लुकेको हुन्छ जुन एकपटक बोलेपछि फेरि कहिल्यै दोहोऱ्याउनु पर्दैन। त्यो हो पावर लाइन। पावर लाइन भनेको एउटा यस्तो वाक्य हो जसले भिडमा श्रोताको हृदय हल्लाउँछ, मनलाई झस्काउँछ र चेतनामा अमिट छाप छोडेको हुन्छ। जुन वाक्य भाषण सकिएपछि पनि श्रोताले दोहोऱ्याउँछन्, जुन वाक्यलाई किताबमा सुनौला अक्षरहरूले लेखिएको हुन्छ, जुन वाक्य सुन्दा श्रोतालाई लाग्छ यो वाक्य मेरो हो, मेरो पीडा हो, मेरो सपना हो। पावर लाइनले तपाईँको स्वरलाई ऊर्जा दिन्छ र विचारलाई अमर बनाउँछ। त्यसैले आजैबाट पावर लाइनको प्रयोग गरी बोल्न सिक्नुहोस्। Number 7, power belief. तपाईँको आवाज तब मात्र प्रभावकारी हुन्छ जब तपाईँभित्रको विश्वासले त्यो आवाजको ढोकालाई खोलिदिन्छ। पावर बिलिफ त्यस्तो शक्ति हो जुन आवाज बिना सुन्न सकिन्छ। जब तपाईँको मनभित्र अटल निश्चय हुन्छ तब शब्दहरू आफैमा सजीव हुन्छन्। यदि तपाईँले चर्चिलले जसरी नै युद्धको बीचमा शान्तिपूर्वक विश्वास दिलाउन सक्नुभयो भने तपाईँको कुरा केवल सुनेर मात्र छोड्दैनन्, त्यसमा विश्वास पनि गर्न थाल्छन्। लिङ्कनले जसरी नै जब तपाईँ युद्धको बीचमा शान्त स्वरमै परिवर्तन ल्याउने आगो बोल्न सक्नुहुन्छ तब त्यस विश्वासले तपाईँको भविष्य कोर्छ। पावर बिलिफ भनेको अभिनय होइन, यो तपाईँको आत्मा बोलेको सत्य हो र त्यो सत्य हजारौँ बोलीभन्दा शक्तिशाली हुन्छ। याद राख्नुहोस्, तपाईँको विश्वास नै तपाईँको पहिचान हो। हजारौँ विचारले संसार परिवर्तन गर्न नसकेको कुरा एउटा दृढ विश्वासले इतिहास लेख्न सक्छ। तपाईँले त्यही सत्य बोल्नुहोस् जसलाई तपाईँले जिउँदै आउनु भएको छ। उभिनुहोस् त्यही बलका साथ जसले तपाईँलाई कहिले झुक्न दिएन। तपाईँले आफूलाई विश्वास गर्नुहोस्। जब तपाईँ आफूमा विश्वास गर्नुहुन्छ तब संसारले पनि तपाईँलाई विश्वास गर्न थाल्दछ। तपाईँको बोली र तपाईँको उपस्थिति तपाईँको परिचय मात्र नभएर तपाईँको शक्ति हो। संसारमा थुप्रै मानिसहरू छन् जो ज्ञानी छन्, सफल छन्, तर जब बोल्ने पालो आउँछ तब प्राय मानिसहरू चुप रहन्छन्। किनभने बोल्ने कला केवल शब्दको खेल होइन, त्यो आत्मविश्वास, उपस्थिति र व्यक्तित्वको प्रदर्शन हो। एउटा सशक्त आवाजले युद्ध जित्न सक्छ, राष्ट्र एकताबद्ध बन्न सक्छ र पुस्ता बदल्न सक्छ।
जीवनमा लिडर बन्नको लागि तपाईमा ज्ञान हुनु मात्र पर्याप्त हुँदैन। लिडर बन्नको लागि तपाईमा आफूसँग भएको ज्ञानलाई सही तरिकाले सही समयमा व्यक्त गर्ने शक्ति हुनुपर्छ। जो व्यक्तिले बोल्दा डर होइन, आत्मविश्वास देखाएर बोल्छन्, ती व्यक्तिले बोलेका प्रत्येक शब्दले श्रोतालाई प्रेरणा दिएको हुन्छ। त्यसैले तपाईँले आफ्नो व्यक्तित्व यस्तो बनाउनुहोस् जहाँ तपाईँको उपस्थितिले अरूलाई डर होइन, प्रेरणा दियोस्। यदि तपाईँले पनि आफ्नो जीवनमा आत्मविश्वासका साथ उभिएर आफ्नो कुरालाई व्यक्त गरेर अरूलाई प्रेरणा दिन चाहनुहुन्छ भने यो भिडियोमा बताइएका टिप्सहरूलाई अपनाउनुहोला। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।